गर्छ मेडिसिन सबैको मेरो।
तपाईँ
ल भाइ बहिनीलाई अब के भन्नु हो, एनिभर्सरी है, एनिभर्सरी पो हो त, 2 वर्षको
अघि देखिरहेको थिएँ कि मैले चाहिँ साइड लागेको होइन कि उहाँहरूको मन दुखेको हो, अरू केही पनि होइन।
उम्, उम्, उम्। के कमेन्ट बाबु?
किन ढिलो?
के ढिलो
तपाईँ
साना साना कुराहरूले छुटेर फुटेर जानुभएको छ। सम्पूर्ण सपोर्टरहरूलाई एकजुट हुन अनुरोध पनि गर्दछु है।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ भ्लग च्यानलमा। अनि साथीहरू, मैले आज यहाँ ब्रोडमा चलिरहेको केही कुराबारे हजुर सामु सानो भिडियो लिएर आएको छु र यहाँ अलवेज फ्यानको ब्रोडमा डाक्टर आलिया र सुरेश लामा पनि जोडिएका छन् ब्रोडमा र सुरेश लामाले यस्तो अनुरोध गरेका छन् अलवेज फ्यानलाई, फेरि अलवेज फ्यामिली एक हौँ भनेर उनले चाहिँ ब्रोडमा आएर भनेका छन्। हजुरहरूले भिडियो अगाडि हेर्नुपर्ने हुन्छ र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
ल happy anniversary both of you.
भेटेको।
खुसी रहनु है, भाइ बहिनी खुसी रहँदा हामीलाई पनि खुसी लाग्छ, खुसी छौँ। एलिया कैसी हो?
मैं ठीक हूँ, आप कैसे हैं?
ठीक हूँ बेटा, खुश रहना,
Thank you.
खुश रहना, सदा खुश रहना, हम लोग का आशीर्वाद है।
बहुत शुक्रिया, बहुत बहुत शुक्रिया। आप सबका प्यार है ना, हम इसी में खुश हैं।
हाँ, खुश रहना, हमेशा खुश रहना।
Thank you so much.
खुस।
अब यही भन्न चाहन्छु, खुसीको माहौल छ, हरेक साल यसरी नै मनाउन पाऊँ।
इससे अच्छा मनाएंगे, बहुत अच्छा।
अच्छा,
म पनि त्यही भन्न चाहन्छु, हाम्रो जुन साना साना कुराहरूले छुटेर फुटेर जानुभएको छ, सम्पूर्ण सपोर्टरहरूलाई एकजुट हुन अनुरोध पनि गर्दछु है। अब राम्रो माहौल हुँदै गएको छ, अझ राम्रो बनाऊ, भाइ बहिनीलाई राम्रो सपोर्ट गरौँ, साथ सपोर्ट गरौँ। म यही भन्न चाहन्छु, धेरै बोल्न पनि आउँदैन है। ल भाइ बहिनीलाई सधैँ सधैँ माया आशीर्वाद, खुसी रहनु। ल अरूहरू पनि बोल्दै गर्नु है।
हामीले त के गर्ने हो र है, हामीले त यही हो, हामीले त मैले गीत गाउने हो, उसले अब त्यही हो, डक्टर हो, अपरेसन गर्छ बस्छ होइन। अरू त के गर्ने हो र हामीले त खै।
इसका
हजुर ए होइन, त्यही हो
अपरेसन त गर्नुपर्छ तपाईँको।
मेरो मेरो गर्नुपर्छ, मेरो गर्नुपर्छ हेर्नु भाइको।
तपाईँको होइन दिदी, उसको।
हजुर।
मेरो मजाक गरेको हो क्या मैले।
तपाईँको मजाक होइन यो।
होइन, अब हामीले त के गर्ने हो, मैले त के गर्ने हो र खै, म त गाउनु बाहेक अरू केही पनि आउँदैन। अब
तपाईँको त गर्नुपर्छ।
उसलाई अब त्यही अलिअलि मैले त्यही
दिमागको दिमागको
अपरेसन गर्छ मेडिसिन सबैको मेरो।
तपाईँको दिमागको दिमाग छैन।
त्यही त त्यो हो कुरो। अब जस अब अघि मैले एउटा कमेन्ट देखाएको थिएँ कि अब पहिलाको मान्छेहरूलाई
तर जे होस् बाबु, आज म चाहिँ भएको के भयो?
किन ढिलो? छिटो छिटो भन्नु न।
के कमेन्ट बाबु?
किन ढिलो?
के ढिलो,
तपाईँ
मैले के ढिलो गरेको छु र?
के कमेन्ट बाबु भन न।
छिटो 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 भन्नु न।
बाबु के कमेन्ट भन त।
छिटै त बोलिरहेको छु कि छिटो तिमीले बुझ्दैनौ भनेर स्लो बोलेको क्या, तिमीले बुझ्दैनौ।
मैले बुझ्यो, सबै कुरो बुझ्यो, नेपाली बुझ्यो। छिटो भन्नु न, के ल्याङ ल्याङ गरेको तपाईँ?
बुझ्छौ तिमीले, बुझ्छौ। कसले सिकाएको नि ल्याङ ल्याङ भन्ने।
किन ल्याङ ल्याङ गरेको? छिटो भन्नु न।
कति राम्रो बोलेको नि बाबु, बोल न। के तिमीले कमेन्ट पढाएको थियौ भन त।
ए कमेन्टमा अब पुरानो मान्छेहरू सबै गयो भने पुरानो मान्छेलाई त मैले welcome गरिरहेको छु त
त्यही त हो नि, अब त्यो ढोग्नै आउनु पर्ने।
होइन, गरिरहेको छु। ढोग्न त अब के हो, अब रेस्पेक्ट हो, सबैलाई रेस्पेक्ट त छ,
त्यही त हो नि, होइन? त्योभन्दा कति गर्ने, त्योभन्दा कति गर्ने? अनि त रेस्पेक्ट गरिरहेको छ भाइले।
सबैलाई स्वागत मैले गरेकै हो। मैले मनबाट नराम्रो छैन के, होइन, सबै पोजिटिभ नै हो
हो नि,
के हो तपाईँको मनमा के हो?
होइन,
राम्रो छ भाइको मनमा, एकदम राम्रो छ।
राम्रो छ।
हेर्नु
राम्रो छैन, उसको मनमा राम्रो छैन। राम्री
पागल।
मैले के कुरा गरिरहेको छु, के कुरा गरिरहेको छु नि बुझेको छैन कि तिमीले।
राम्री।
एकछिन म्युटमा बस्छ त एली।
किन?
यसले म्युटमा बस्छ कान्छा।
एकछिन तपाईँको मनमा राम्रो होइन, तपाईँको मनमा राम्री हो।
अँ ए भाइको मनमा तिमी राम्री हो।
थाहा छ, थाहा छ ल।
अँ हो थाहा छ।
हुन्छ, म एकछिन म्युटमा बसेर ल।
अँ ओके, तिमी म्युटमा त्यहीँ बस, नझर। ल बाबु बोल।
यो कुरा पुरानो मान्छेहरू सबै साइड लाग्यो भन्ने यस्तो अघि देखिरहेको थिएँ कि मैले चाहिँ साइड लागेको होइन कि उहाँहरूको मन दुखेको हो, अरू केही पनि होइन, मन दुखेको हो।
उम्, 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 उम्,
अनि जब अब मन पलाउँछ नि त, दुखेको चिज दुखेको मन पनि पलाउने दिन पनि त आउँछ नि त होइन।
उम्, उम्,
म त नराम्रो सोच्दिनँ है अब कसैलाई पनि, जोसुकै होस्, हिजोदेखि नै सपोर्ट गरेकै हो सबैले होइन।
उम्, उम्, हो
जस्तो जे भने पनि म चाहिँ सपोर्ट गर्ने मान्छेलाई चाहिँ म बिर्सिन्न होइन, सबैलाई सम्मान छ, त्यो हो मेरो चाहिँ।
हो हो।
अनि नराम्रो चाहिँ म सोचेको छैन है, आफ्नै दिदी जस्तो, दाइ जस्तो, भाइ जस्तो हिजोको दिनमा सँगै हिँडेको पनि हो है, सँगै खाएर बसेको पनि हो, कति कुराहरू सेयर पनि गरेको हो होइन। ती दिनहरू म बिर्सिन्न नि त,
उम्,
त्यो बिर्सिने कुरा पनि हुँदैन कि म अहिले पनि रेस्पेक्ट गर्छु। यदि मलाई कसैले गाली गर्छ भने पनि ए मलाई आफ्नै दाइले गाली गरे त हो नि, आफ्नै दिदीले गाली गरे त हो नि भनेर म चाहिँ यो सोध्छु क्या। प्यारेन्ट्सले अलिकति भन्न पनि पाइहाल्छ नि, मन दुखेको छ, यो सोचिरहेको छु म चाहिँ होइन। त्यही भएर मेरो मनमा चाहिँ नराम्रो छैन
उम्। छैन बाबु छैन, जसले सोध्यो त्यसलाई नराम्रो हुन्छ, तिम्रो मनमा केही छैन।
हो त होइन। जसले सोच्यो त्यसलाई नराम्रो हुन्छ भन्दा पनि त्यस्तो हिजोको दिनमा सपोर्ट गर्ने मान्छेहरू हो, अनि सधैँ म राम्रै सोध्छु। सधैँभरि चाहिँ म चाहिँ नेगेटिभ भएको छुइनँ है। यति कुरा जानकारी मैले गराउन खोजेको हो। म नेगेटिभ भए भए म लाइभमै के के भन्थ्यो होला होइन,